नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक श्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12 बालुवा काभ्रेको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आजको यस सहजीकरण क्रियाकलापमा कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूको अनिवार्य नेपाली विषयमा सङ्कलित पहिलो पाठ्य कविता आमाको सपना शीर्षकको कवितामा केन्द्रित रहेर निर्माण गरिएको प्रश्न उत्तर अभ्यास खण्डको सहजीकरण क्रियाकलाप सहित उपस्थित भएको छु। यस क्रियाकलापमा आज हामी बोध तथा अभिव्यक्ति खण्डमा रहेका प्रश्न उत्तरको विषयमा केन्द्रित रहेर सहजीकरण गरिनेछ र छलफल हुनेछ। विद्यार्थी भाइ बहिनीहरूले यो सामग्रीलाई आफ्नो सन्दर्भ सामग्रीका रूपमा प्रयोग गरेर प्रश्नोत्तर क्रियाकलापमा यसलाई उपयोगी बनाई प्रयोग गर्न सक्नुहुनेछ भन्ने विश्वाससहित म आजको क्रियाकलापतर्फ अगाडि बढ्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो सहजीकरण क्रियाकलापमा हामीले बोध तथा अभिव्यक्ति खण्डका प्रश्न नम्बर 4 सम्मका प्रश्नोत्तरहरूको समाधान र त्यसका लागि आवश्यक पर्ने उत्तर कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेका थियौँ र आज प्रश्न नम्बर 5 देखि छलफल हुन्छ। प्रश्न नम्बर 5 मा कवितामा आमा र छोरा के का प्रतीकका रूपमा प्रयोग गरिएका छन्, छलफल गर्नुहोस् भनिएको छ। यो प्रश्नको उत्तर निर्माण गर्दा निम्न कुराहरूलाई यहाँहरूले आफ्नो उत्तरमा समावेश गर्नुभयो भने अत्यन्तै उन्नत स्तरको उत्तर यहाँहरूको निर्माण हुनेछ। आमाको सपना कवितामा कवि गोपाल प्रसाद रिमालको प्रखर क्रान्ति चेतना अभिव्यक्त भएको छ। यस कविता मार्फत कवि रिमालले नेपाली राजनीतिमा जरा गाडेर गरिरहेको राणा शासनको अन्त्य गरी राज गरिरहेको राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक शासन व्यवस्थाको स्थापनाका लागि क्रान्ति अनिवार्य रहेको स्पष्ट सन्देश दिएका छन्। कवितामा कविले आमालाई नेपाल आमाको प्रतीकका रूपमा र छोरालाई सम्पूर्ण नेपाली जनताको प्रतीकका रूपमा प्रयोग गरेका छन्। प्रश्न नम्बर 6 यस्तो छ, कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ, छलफल गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो कवितामा कस्तो परिवेश, देशकाल, वातावरण के कस्तो रहेको छ भन्ने चाहिँ यसले खोजेको उत्तर हो। तसर्थ निम्न कुराहरूलाई समावेश गरेर यहाँहरूले आफ्नो उत्तर निर्माण गर्न सक्नुहुनेछ। कवि रिमालद्वारा रचित यस कवितामा राणा शासनको अन्त्यका लागि निकट भविष्यमा सञ्चालन हुने क्रान्तिको पूर्वानुमान तथा दृढ आत्मविश्वास प्रकट गरिएको छ। विश्वमा 1997 सालको शहीद काण्डबाट विक्षिप्त भएका कविले यस कवितामा राणा शासकहरूमा मौलाउँदै र झ्याङ्गिँदै गएको निरङ्कुश चरित्र, अन्याय, अत्याचार, दुराचार, शोषण, दमन, उत्पीडन तथा अप्रजातान्त्रिक परिवेशको चित्रण कवितामा गरिएको छ। देश र जनताको मुक्तिका लागि क्रान्तिको आवश्यकता रहेको, निकट भविष्यमा नै त्यस्तो क्रान्तिको आँधीहुरी निकट भविष्यमा नै सञ्चालन हुने त्यस्तो क्रान्तिको आँधीहुरीले अनुदार, निरङ्कुश र जहानिया चरित्रको राणा शासनको अन्त्य हुने, जनतामा राणाशाहीहरूको क्रूरता र दमनका कारण क्रान्ति र राजनैतिक परिवर्तनप्रति आशंका रहेको भय, डर र आतंकपूर्ण परिवेशको चित्रण कवितामा भएको छ। यसैगरी कवितामा जनआन्दोलन वा राजनैतिक क्रान्तिको वातावरण निर्माण हुँदै गरेको, आम नेपाली जनमानसमा विद्रोही भावना जागृत हुँदै गएको राजनैतिक परिवेशको चित्रण छ। यी र यस्तै कुराहरू समेटेर यस प्रश्नको यहाँहरूले उत्तर निर्माण गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। अब प्रश्न नम्बर 7, मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुचारिरहनु पर्ने छैन कवितांशबाट कविले के भन्न खोजेका हुन्, आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस्। यो प्रश्नको उत्तर निर्माण गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूले निम्न कुराहरूलाई चाहिँ सहयोगी सामग्रीका रूपमा समावेश गर्न सक्नुहुनेछ। यो आफैमा पूर्ण छैन, मैले विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण मात्रै गरेको छु, न कि विद्यार्थी भाइ बहिनीहरूका लागि पूर्ण रूपमा गाइड उत्तर पुस्तिका तयार गरेको होइन।
नेपाली साहित्यका प्रथम गद्य कवि मोहन गोपाल प्रसाद रिमालद्वारा लेखिएको आमाको सपना क्रान्ति चेतनाले ओतप्रोत भएको उत्कृष्ट गद्य कविता हो। यस कवितामा कविले नेपाल आमालाई मुखपात्र बनाएर आफूभित्र अन्तर्निहित क्रान्ति चेतना व्यक्त गरेका छन्। विषम 2000 सालमा प्रकाशित यस कवितामा क्रूर अन्याय तथा हुकुमी राणा शासनको विरुद्धमा जनतामा क्रान्ति र विद्रोहको भाव क्रमशः बढ्दै गएको र भविष्यमा राणा शासनको अन्त्यका लागि क्रान्तिको तुफान आउने र त्यो क्रान्तिरूपी हुरीलाई तुफानलाई बोट बिरुवाका पातले पछ्याए झैँ सम्पूर्ण नेपाली जनताले पछ्याउने समर्थन गर्नेछन् भन्ने भाव व्यक्त गरिएको छ। नेपालीहरूमा रहेको राणा शासकीय निरङ्कुशताको डर भय र सन्तास हटेर क्रान्ति र परिवर्तनप्रतिको सुदृढ चेतना विकसित भई स्वतस्फूर्त रूपमा क्रान्ति र आन्दोलनमा सहभागी हुनेछन् भन्नु नै मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन भन्ने कवितांश मार्फत कविले विचार दृढ आत्मविश्वास व्यक्त गरेका हुन्। तात्कालीन राणा शासकहरूले विक्रम सम्वत 1997 सालमा राणा शासनको विरोध गरी प्रजातन्त्रको स्थापनार्थ राजनीतिक क्रियाकलापमा संलग्न भएका नेपाल आमाका चार होनहार वीर सपुतहरू गंगालाल श्रेष्ठ, धर्मभक्त माथिमा, शुक्रराज शास्त्री लगायतका व्यक्तिहरूलाई फाँसीको सजाय दिएर निर्ममतापूर्वक क्रूरतापूर्वक हत्या गरे। यस हत्याले प्रजातन्त्र प्रेमी जनसमुदायमा, निरङ्कुशता विरोधी जनसमुदायमा एक किसिमको भय, डर, हिंसा, आतंक र त्रास पैदा भयो, फैलियो, जसले गर्दा उनीहरू राणा शासनको खुलेरै विरोध गर्न नसक्ने अवस्थामा पुगे। त्यो विद्रोहको सुसुप्त भावनालाई, दमित भावनालाई जागृत बनाउनको लागि कविले मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन भनेर डर, त्रास, भय र सन्तासमा अल्मलिएका, रुमलिएका, क्रान्तिप्रति आशा राख्ने, क्रान्तिप्रति विश्वास राख्ने र भरोसा गर्ने नेपालीहरूलाई भन्न खोजेका हुन् र उनीहरूमा आत्मविश्वास जागृत हुनेछ। उनीहरू स्वतस्फूर्त रूपमा क्रान्तिको मार्ग पछ्याउँदै हिँड्नेछन्, क्रान्तिलाई समर्थन गर्नेछन् र धेरै देशमा निरङ्कुशताको अन्त्यका लागि भूमिका निर्वाह गर्नेछन् भन्नका लागि प्रस्तुत पंक्तिको प्रयोग गरेका हुन् भनेर यो र यस्तै किसिमको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 8 मा हेर्नुहोस्। आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन्? दिएका बुँदाहरूलाई समेत आधार बनाई समीक्षात्मक प्रतिक्रिया लेख्नुहोस्। त्यहाँ बुँदाहरू विद्यार्थी भाइ बहिनीहरू यस्ता छन्। शीत जस्तै टल्कने एक हतियार कम्मरमा झुन्ड्याएर भन्ने छ। बिहानको सूर्य झैँ उज्यालो छर्दै हिउँ र आगोभन्दा बढ्ता चोहिने भएर हुरी भएर अनि जनताले उसलाई पात भएर पछ्याउनु पर्ने स्थितिको सिर्जना गरेर अधर्मसित लड्न, आमाको सपना साकार पार्न, जनताले जीवन रक्षाका लागि अर्को आश्रय खोज्नुपर्ने अवस्थाको अन्त्य गर्न, सम्पूर्ण जनतालाई स्वतन्त्रता दिलाउन भन्ने यी बुँदाहरूको आधार, यी बुँदाहरूलाई आधार मानेर यहाँ लगभग लगभग 9वटा बुँदाहरू दिएको छ। यो 9वटा बुँदाहरूलाई आधार मानेर यहाँहरूले चाहिँ आफ्नो समीक्षात्मक प्रतिक्रिया निर्माण गर्नुपर्ने हुन्छ। यसका लागि निम्न कुराहरूलाई यहाँहरूले चाहिँ समावेश गरेर आफ्नो उत्तर बनाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। बनाउनु भएमा, यसलाई आधार मानेर बनाउनु भयो भने यहाँहरूको उत्तर अत्यन्तै उत्कृष्ट रहनेछ। विक्रम सम्वत 2000 सालमा शारदा पत्रिकामा प्रकाशित आमाको सपना कवितामा कवि गोपाल प्रसाद रिमालको क्रान्ति चेतना र राजनीतिक परिवर्तनप्रतिको दृढ विश्वास व्यक्त भएको गद्य लय र संवादात्मक शैलीमा आशावादी जीवन दृष्टि उल्लेख गरिएको उत्कृष्ट विद्रोही चेतना व्यक्त भएको कविता हो। निरङ्कुश राणा शासन सत्ताको आडमा मौलाउँदै गएको अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन र अन्त्य गरी प्रजातान्त्रिक शासन प्रणालीको स्थापनार्थ आह्वान गरिएको यस कवितामा कविले आमाका माध्यमबाट आफ्ना विचार र भावनाको सम्प्रेषण गरी छोरा रूपी आम नेपालीहरूमा विश्वास जगाउँदै क्रान्ति र विद्रोहका लागि तयार रहन आग्रह गरेका छन्। क्रान्तिको आगमन बिहानीको सूर्यले आफ्नो कलिलो प्रकाशले सारा जगतलाई बेउजाए जस्तै गरी जगाउने, शीत जस्तै टल्कने हतियार सहित हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर क्रान्तिको आगमन हुरी जस्तै शक्तिशाली भएर हुने विश्वास कवितामा व्यक्त गरिएको छ। कविले नेपालीहरूले क्रान्तिलाई हुरीलाई रुखका पातले झैँ पछ्याउँदै समर्थन गर्ने, अधर्मसँग लड्नका लागि सम्पूर्ण नेपाली उत्साही हुने, नेपाल आमा र नेपालीलाई निरङ्कुशताको जन्जिरबाट छुटकारा दिलाउन प्राणको बाजी लगाएर क्रान्तिमा समावेश हुने, राणाशाहीहरूको क्रूर र अन्यायी शासनबाट शासन अन्त्य गरी प्रजातान्त्रिक शासन व्यवस्थाको स्थापनार्थ सम्पूर्ण नेपाली क्रान्ति पुरुष र योद्धाहरू निडर निर्भीक भई लाग्ने दृढ आत्मविश्वासको भाव व्यक्त गरिएको, मातृत्व भावले आफ्ना सन्तानलाई क्रान्ति र विद्रोहमा सामेल हुनबाट रोक्ने आमाहरूलाई सान्त्वना प्रदान गर्दै क्रान्तिवीरहरूले क्रान्तिको नेतृत्व गरी नेपाललाई स्वतन्त्र बनाई छाड्ने र प्रजातान्त्रिक परिपाटीको अवश्य थालनी हुने दृढ आत्मविश्वास कवितामा व्यक्त गरिएको छ। यी र यस्तै कुराहरू यो चाहिँ पूर्ण उत्तर नभएर यहाँ विद्यार्थी भाइ बहिनीहरूले समावेश गर्नुपर्ने महत्त्वपूर्ण कुराहरूलाई, महत्त्वपूर्ण पक्षहरूलाई मात्रै समावेश गरिएको छ र यसलाई समावेश गरेर थप आफ्नो मौलिक सिर्जना मार्फत उत्तर निर्माण गर्नुहोला। मौलिकता यहाँ अनिवार्य हुन्छ। 9 नम्बर प्रश्न नम्बर 9 मा आमाको सपना के हो र त्यो कसरी साकार हुन्छ, आमाको सपना कविताका आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस् भनिएको छ। यसको उत्तरमा निम्न कुराहरूलाई यहाँहरूले समावेश गर्न सक्नुहुन्छ। नेपाली साहित्यका स्वच्छन्दतावादी प्रगतिवादी धाराका विद्रोही तथा क्रान्तिकारी गद्य कवि गोपाल प्रसाद रिमाल विश्व 1975 विश्व 2030 द्वारा रचित आमाको सपना कवितामा विश्व 2000 सालको शारदा पत्रिकामा प्रकाशित र आमाको सपना शीर्षकको कविता सङ्ग्रहमा सङ्ग्रहित उत्कृष्ट विद्रोही व्यङ्ग्य विद्रोही चेतना भएको कविता। विक्रम सम्वत 1997 सालको शहीदकाण्डमा विक्षिप्त भएका कविले राणा शासनको अन्त्य र प्रजातन्त्रप्रतिको स्थापनार्थ क्रान्तिको बिगुल फुक्न र त्यसको समर्थनमा लाग्न आम नेपालीलाई आह्वान गर्ने सन्दर्भमा कविता रचना भएको छ। निरङ्कुश शासन राणा शासनको जगमा मौलाउँदै गएको अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन र व्यक्ति हत्याको श्रृङ्खला अन्त्य गरी प्रजातन्त्रको स्थापनार्थ मातृभूमिको स्वतन्त्रताको लागि प्राणको बाजी लगाई युगीन जिम्मेवारी पूरा गर्न क्रान्तिको झण्डा उठाउन आह्वान गरिएको यस कवितामा नेपाल आमालाई आमाका रूपमा र सम्पूर्ण नेपालीलाई छोराका रूपमा प्रस्तुत गरी आमा र छोराको संवादका माध्यमबाट प्रस्तुत कवितामा आमाको सपना व्यक्त भएको आमाको सपना नै विद्रोह वा क्रान्ति नै हो। देशमा व्याप्त अन्याय, अत्याचार, शोषण, दमनले विद्रोह जन्माउने र विद्रोहका लागि विद्रोहका माध्यमबाट युग परिवर्तन गर्ने क्रान्तिको जन्म हुने, नेपाल आमाको कोखबाट जन्मने हरेक सन्तान क्रान्तिकारी योद्धा र साहसी क्रान्ति पुरुषका रूपमा जन्म लिने, नेपाल र नेपालीलाई निरङ्कुशताको पन्जाबाट मुक्ति दिलाउने दृढ आत्मविश्वास नै आमाको सपना हो। रिमालले यस कविताका माध्यमबाट निरङ्कुश राणाशाहीहरूको क्रूरता, अन्याय, अत्याचार र दमनले सीमा नआएकाले विद्रोहको ज्वाला दन्कने, क्रान्तिको बिगुल फुक्ने, क्रान्तिलाई नेपालीले स्वतन्त्रता सङ्ग्रामका रूपमा स्वीकार गर्ने, समर्थन गर्ने र नेपाललाई नेपालमा तानाशाहको अन्त्य भई प्रजातान्त्रिक शासन व्यवस्थाको स्थापना हुनेछ र सम्पूर्ण नेपालीहरूले निर्भीक भएर, निडर भएर, साहस, वीरता, पराक्रम सहित क्रान्तिमा समावेश भएर प्रजातन्त्रको स्थापना गर्नेछन्, निरङ्कुशताको अन्त्य गर्नेछन् भन्ने कुरा नै कवितामा आमाको सपना हो भन्ने कुरालाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तरका रूपमा चाहिँ समावेश गर्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 10 मा चाहिँ एउटा अनुच्छेद दिएको छ। दिएको अनुच्छेद बढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। एकचोटि अनुच्छेद विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग सुन्नुहोला। वाक्यमा प्रयुक्त पदको निश्चित क्रम हुन्छ। कुनै पनि भाषामा भाषाका नाम, सर्वनाम, विशेषण, क्रियापद, क्रिया विशेषण आदि शब्द वाक्यमा प्रयोग भइसकेपछि तिनलाई पद भनिन्छ। यिनै पदको रखाइ क्रम नै पदक्रम हो। भाषामा धेरै किसिमका पद भए पनि तिनले वाक्यमा प्रयुक्त हुँदा सम्पन्न गर्ने मुख्य कार्यका आधारमा कर्ता, कर्म र क्रिया गरी तीन प्रकारमा राखेर अध्ययन गरिन्छ। संसारका प्रत्येक भाषामा वाक्यमा प्रयुक्त कर्ता, कर्म र क्रियाको निश्चित क्रम हुन्छ। यसैले पदक्रमका आधारमा संसारका भाषाको वर्गीकरण गर्न सकिन्छ र गरिएको पनि छ। पदक्रमका आधारमा संसारमा 6 किसिमका भाषा रहेका छन्। नेपाली, मैथिली, संस्कृत, हिन्दी, जापानी, कोरियन, मङ्गोलियन आदि भाषामा कर्ता, कर्म र क्रियाको क्रम भएका भाषा हुन्। अङ्ग्रेजी, Chinese, Russian, Spanish, German, Bulgarian, Macedonian आदि कर्ता, क्रिया र कर्मको क्रममा भएका भाषा हुन् भने वेल्स, आइरिस, फिलिपिनो र बाइबलिक हिब्रू भाषामा क्रिया, कर्ता र कर्मको क्रम भएका भाषा हुन्। फिजियन, मलागसी, तोबा, गिल्बर्डिज आदि भाषामा चाहिँ क्रिया, कर्म र कर्ताको क्रम रहेको हुन्छ। कर्म र क्रिया, कर्ता र कर्म, कर्ता र क्रियाको क्रम भएका भाषा भने अत्यन्तै कम छन्। ब्राजिलको हिक्जारियाना भाषा कर्ता, क्रिया र कर्ता अनि भेनेजुएलाको बाराओ भाषा कर्ता, कर्म, कर्ता र क्रियाको क्रम भएका भाषा हुन्। यस किसिमको पदक्रमलाई सामान्य पदक्रम वा व्याकरणिक पदक्रम भनिन्छ। साहित्यिक भाषामा व्याकरणिक पदक्रममा आएका पद निश्चित उद्देश्यले राखिएका हुन्छन्। यस्ता पद विशेष गरी स्रष्टाको भनाइमा जोड दिन वा शीर्ष बन्न प्रयोग हुन्छन्। नेपालीमा कर्ता, कर्म र क्रियाको क्रममा विचलन भएको पदक्रम आलङ्कारिक र विशिष्ट पदक्रम हो।
यस्तो पदक्रममा व्याकरणलाई भन्दा भावलाई प्रधानता दिइन्छ। अब प्रश्नहरू छन्। कमा छ विद्यार्थी भाइ बहिनीहरू, पदक्रमका आधारमा संसारका भाषालाई कति प्रकारमा वर्गीकरण गरिएको छ? विद्यार्थी भाइ बहिनीहरूले यसलाई 6 प्रकारमा मात्रै लेख्ने, कतिपय विद्यार्थी भाइ बहिनीहरूले लेख्न अल्छी गरेर 6 प्रकारमा मात्रै भन्ने गरेको पाइन्छ। त्यस्तो चाहिँ उत्तरले पूर्णता प्राप्त गर्न सक्दैन। पदक्रमका आधारमा संसारमा 6 प्रकारमा वर्गीकरण गरिएको छ, भाषालाई 6 प्रकारमा वर्गीकरण गरिएको छ भनेर लेख्नुहोला। नेपाली र अङ्ग्रेजी कस्तो कस्तो पदक्रम भएका भाषा हुन्? नेपाली कर्ता कर्म र क्रिया तथा अङ्ग्रेजी कर्ता क्रिया र कर्म पदक्रम भएका भाषा हुन्। व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रममा के भिन्नता छ? व्याकरणिक पदक्रममा व्याकरणको मान्यता कर्ता कर्म र क्रियाको श्रृङ्खलामा आधारित हुन्छ, व्याकरण नियममा आधारित हुन्छ, वाक्यात्मक संरचना हुन्छ भने आलङ्कारिक पदक्रममा कर्ता कर्म र क्रियाको वाक्यात्मक क्रम भङ्ग भएको हुन्छ। त्यसमा चाहिँ स्रष्टाले आफ्नो आवश्यकता अनुसार पदक्रमको प्रयोग गर्न सक्छन्। भाषामा विचलन किन हुन्छ? स्रष्टाले साहित्यिक भाषालाई आलङ्कारिक बनाए आफ्नो भनाइ वा अभिव्यक्तिमा जोड दिने उद्देश्यले व्याकरणिक पदक्रम कर्ता कर्म र क्रियाको निश्चित क्रमबद्धतालाई भङ्ग गरी प्रयोग गर्दा भाषामा विचलन पैदा हुन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर निर्माण गर्न सक्नुहुन्छ। दिएको कवितांशलाई सामान्य पदक्रममा रूपान्तरण गर्नुहोस् र कवितांशले भन्न खोजेको कुरा के हो छलफल गरी उत्तर दिनुहोस् भनिएको छ। सत्य कुरालाई तिमी यसरी चुम्बकीय कथा सुने झैँ सुन्ने छैनौ। तिमी यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। यो पदक्रम भङ्ग भएको कवितांश हो र यसलाई चाहिँ अब पदक्रमका रूपमा, सामान्य पदक्रमका रूपमा रूपान्तरण गर्दा यस्तो हुन्छ। तिमी सत्य कुरालाई यसरी चुम्बकीय कथा सुन्ने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै देख्न, सहन र ग्रहण गर्न सक्ने हुनेछौ। तिमी मैले यसरी धैर्य दिनुको सट्टा सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ भनेर चाहिँ यहाँहरूले उत्तर निर्माण गर्नुहोला। अत विद्यार्थी भाइ बहिनीहरू, यो सामग्रीले यहाँहरूलाई प्रश्नोत्तर कार्यमा सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। जहाँ हुनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। यो सिकाइ सहजीकरण सामग्री उपलब्ध उपयोगी लागेमा यहाँहरू जस्तै नेपाल अधिराज्यभर पढ्ने कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूले यो सामग्रीको उपयोग गर्न सकुन्। त्यसैले यो सामग्री उपयोगी लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।